पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा राष्ट्रिय युवा संघले शनिबार साँझ काठमाडौँको बानेश्वर क्षेत्रमा मशाल जुलुस निकालेको छ। प्रदर्शनका क्रममा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै बालेन शाह र गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका थिए। जुलुसका कारण केही समय बानेश्वर आसपासको यातायात प्रभावित भएको प्रत्यक्षदर्शीहरूले बताए। युवा संघका कार्यकर्ताहरूले ओलीको तत्काल रिहाई गर्न माग गर्दै सरकारको कदमको विरोध गरेका छन्। उनीहरूले राजनीतिक पूर्वाग्रहका आधारमा पक्राउ गरिएको आरोप लगाएका छन्।
जिन्दाबाद, प्रतिशोधको राजनीति अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, नेपाल जिन्दाबाद, प्रतिशोधको राजनीति अन्त्य गर, बदलाको राजनीति अन्त्य गर, बदलाको राजनीति अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, प्रतिशोधको राजनीति अन्त्य गर, बदलाको राजनीति अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राजनीति अन्त्य गर, बदलाको राजनीति अन्त्य गर। न्याय सबका लागि समान हुन्छ, समान हुन्छ, समान हुन्छ। सबका लागि समान हुन्छ, समान हुन्छ, समान हुन्छ। बदलाको राजनीति अन्त्य गर, प्रतिशोधको राजनीति अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, सम्पूर्ण देशभक्त एक हौँ, सम्पूर्ण देशभक्त एक हौँ। विदेशी हस्तक्षेप मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर, बदलाको राजनीति अन्त्य गर, राजनीति अन्त्य गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। न्याय सबका लागि समान हुन्छ, समान हुन्छ, समान हुन्छ, सबका लागि समान हुन्छ, समान हुन्छ, समान हुन्छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। होसियार, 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 होसियार। दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद।
अलिकति दिनु न खै।
तपाईहरुको उपस्थितिले आज यो बानेश्वरको सडकमा एउटा नयाँ आन्दोलनको उद्घोष गरेको छ। साथीहरूलाई लाग्दो हो, आन्दोलनको शब्द नाम सुन्ने बित्तिकै नकारात्मकताको प्रत्याभूति हुने गर्दछ नेपाली समाजमा। तर जब सत्य उजागर हुनेछ, बिस्तारै सत्य उजागर हुनेछ, जब युवा संघ रोडमा आउनेछ, सडकमा आउनेछ, जब युवा संघ युवासँग आउनेछ र तपाईहरुको बीचमा आफ्ना धारणाहरू स्पष्ट राख्दै कसरी आज यो सरकारले विशेष गरी न्याय भन्ने शब्दलाई जसरी रिटालिएसनको संज्ञा जुन दिएको छ, त्यो शब्दप्रति राष्ट्रिय युवा संघको गम्भीर ध्यान आकर्षण भएको छ। आज सामान्य जनतालाई न्याय शब्दको जुन न्यारेटिभ सेट हुँदैछ, त्यसले नेपालमा भोलि हुने द्वन्द्वलाई कसरी ती न्यारेटिभहरूलाई चाहिँ ओभरकम भन्ने कुरा गर्नेछ भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न हुनेछ। आज न्याय सबैका लागि समान हुनुपर्थ्यो। व्यक्ति केन्द्रित न्याय प्रणालीले कहिले पनि संस्था बलियो हुँदैन। आज संस्था बलियो बनाउनु पर्ने डेमोक्रेसीमा सबैभन्दा उच्चतम विधि भनेको नै संस्था बलियो बनाउनु पर्ने विधि हो। तर आज संस्थाहरूलाई, इन्स्टिट्युसनहरूलाई खस्काइँदैछ र व्यक्ति केन्द्रित न्याय प्रणालीमा जाँदैछ। हो, यसलाई नै हामीले भनेका हौँ बदलियतपूर्ण राजनीति। त्यसैले हामीले बारम्बार भनेका थियौँ, संस्कार सहितको राजनीतिले मात्र नेपालको डेमोक्रेसीलाई जोगाउँछ भनेका थियौँ। आज असंख्य प्रश्नहरू उब्जिएका छन्। असंख्य त्यस्ता डिप्लोमेटिक च्यानलहरूले उत्पन्न गरेका प्रश्नहरू उब्जिएका छन्। आज चाइनाले नाकाबन्दी गर्दै गर्दा कुनै कुनै विषयहरूमा यो सरकार बोल्न सक्छ कि सक्दैन? असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने यो देशका नागरिक, यो देशका ती महान एक्सपर्टहरूले बनाएको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा आफ्नो स्वार्थ केन्द्रित सत्ता चलाउने जुन अभिभारा बोकेर आज यो बालेन सरकार अगाडि बढिरहेको छ, सुरुवातमै हामीले देख्यौँ। हामी युवाहरू चाहन्छौँ तिमीले कृषि क्रान्ति गर्छौ भनेपछि हामी खेत खन्न तयार थियौँ, यो हामीले उद्घोष गरेका थियौँ। तर तिम्रो सरकार बनेको पहिलो दिन नै तिमीले कुकर्मको नयाँ बाटो खोलेका छौ। यो बाटोलाई रोक्न राष्ट्रिय युवा संघ नेपाल हरेक वडा, हरेक सहर, हरेक गल्लीहरूमा यी हातहरूलाई बुलन्द गर्दै अगाडि बढ्नेछ र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई बुलन्द आवाजका साथ अगाडि बढ्नु होला भन्ने उद्घोष गर्न चाहन्छु। म अन्तिममा भन्न चाहन्छु, खबरदार, रिटालिएसन शब्द, न्याय शब्दलाई राम्रोसँग बुझ्नुहोस्। तपाईहरुले प्रयोग गर्नुभएको न्याय प्रणालीलाई हामी कदापि मान्दैनौँ, कदापि मान्दैनौँ। र कार्की आयोगले ल्याएको रिपोर्ट प्रतिवेदन जसरी बायस रूपमा आएको छ, भनिदिनुहोस् यी पुलिस प्रशासनका ती साथीहरूलाई जिउँदै हत्या गर्ने मानिसका नाम ती प्रतिवेदनका ती एकचोटि भनिदिनुहोस्, एकचोटि भनिदिनुहोस् ती स्कुल ड्रेसमा ल्याएका विद्यार्थीहरूलाई कसरी यही सडकमा हिँडाएर जिन्दाबाद मुर्दाबाद गाउँदै हुनुहुन्थ्यो, कहाँबाट आए ती प्रतिवेदनका पानामानलाई भनिदिनुहोस्, भनिदिनुहोस् हामीलाई। ती निस्वार्थ, ती निश्चल भावनाका विद्यार्थीलाई ल्याएर, तिनीहरूलाई ल्याएर मार्न र मर्न बनाउन सक्ने टेरोरिजमको उत्पादन कहाँबाट भयो, त्यो भनिदिनुहोस् हामीलाई। त्यसले अन्तमा भन्न चाहन्छु, कहाँ छ युवा संघ, यहाँ छ युवा संघ, जहाँ जहाँ विभेद छ त्यहाँ छ युवा संघ। तिमी कालो लगाउला, हामी रातो अक्षरले फेरि जिन्दाबाद लेख्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकार।